So hey guys, namaste and welcome सबैजनालाई आफ्टर सो लङ।
यताबाट कहाँ जाने बाटो?
के उहाँ सोधौँ न, तिनीहरू कहाँ हिँडेर तिमी तिनीहरूकै पुच्छर लाएर जानु होइन,
यता बाटो भयो भने मैले यता भनेको कि।
तर यतैबाट होला क्या यसो तल, यहाँ तलबाट हो दाइ जाने, पुल जाने यताबाट हो। ल मेरो भ्लगको सत्यानाश भयो। ल हस्, धन्यवाद। अनि हामी चाहिँ यहाँनिर कहाँ जान लागेको त्यो डेस्टिनेसनको बाटो नै बिर्सेर यहाँ पछाडिका ड्राइभर दाइहरूले चाहिँ हामीलाई भनिदिनु भयो होइन। अनि म चाहिँ एकदम धेरै लामो समय पछाडि भ्लग बनाउँदैछु आफ्टर सो लङ। म चाहिँ बनाउँदिनँ भनेर सोचिरहेको थिएँ, तर मलाई अचानक मुड आयो भ्लग बनाउने। क्या मुडी छु म अहिले। फेरि मलाई मुड आएन भने मैले यो भ्लग स्टप गर्दिन नि सक्छु। अब यता जाने कि यता जाने?
त्यही त सिधा होला।
सो त्यही हो गाइज, मेरो भ्लगलाई चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला। म यत्रो एक फिटको हिल लगाएर चाहिँ यहाँ भ्लग बनाउँदै हिँड्दैछु होइन। अनि मेरो साथमा हुनुहुन्छ, सिधा जानु रे क्या सिधा, मेरो बहिनी। से हाई।
हेलो।
अनि हामी चाहिँ सबजना जाने प्लान थियो, तर भयौँ हामी दुईजना मात्रै लास्टमा। हाम्रो जहिल्यै त्यस्तै हुन्छ, हिँड्ने बेलामा दुई चारजना भन्दा कोही हुँदैन। तर मलाई यहाँबाट होइन जस्तो लाग्यो यार, सिँढी नचढ्नु सिधै जानु भने चाहिँ अँ हो यही बाटो होला। सो स्केरी ठाउँ छ, स्केरी। तिमीलाई तर्साइदिउँ म।
नाइ
सो त्यही हो गाइजहरू, स्टे ट्युन।
म
हामी चाहिँ कहाँ जाँदैछौँ भनेर तपाईँहरूलाई थाहा भइसक्यो होला, तर नहुन नि सक्छ, किनकि मलाई पनि थाहा छैन म कहाँ जाँदैछु भनेर।
तर बाटो चाहिँ सही हो, गन्तव्य थाहा छैन।
जान चाहिँ हामी गइरहेछौँ, माथितिर नगई तलतिर।
सिधा न यस्तोमा नहोला क्या दिदी,
के हामी अर्कै बाटो आयौँ क्या, उ त्यही त हो नि ऊ, तर धेरै हिँड्नुपर्ने रहेछ, मैले देखिसकेँ।
उताबाट आउनुपर्ने क्या हामी। अब यताबाट उता हामी जान सक्दैनौँ।
अब नेक्स्ट टाइम जाम्ला ल, घुम्न आएको होइन, तिमी घुम्न आएको हो किन भन न,
यस्तै यस्तै हुन्छ क्या, मतलब
तिमी घुम्न आएको हो नि।
घुमाइदिनु तपाईँले।
ल ट्रेकिङ पनि भयो, त्यहाँपछि राइडिङ पनि भयो, लङ ड्राइभ पनि भयो, सब एकैचोटि हो क्या तिमीलाई। तिम्रो एससी +2 ब्याचलर सबैलाई मिक्स गरेर मैले एकैचोटि तिमीलाई घुमाइदिएको एउटै ट्रिपमा। सो त्यही हो गाइज, यहाँनिर बाटो चाहिँ कस्तो खत्तम छ, म तपाईँहरूलाई देखाउँछु ल। उफ हेर्नुहोस् त यहाँ पानी, what kind of पानी is this? तिन झरना। यहाँ बाटो यस्तो छ, म यहाँ यस्तो हिल लगाएर
होला तर दिदीले हिल लगायो।
यस्तो हिल लगाएर चाहिँ म हिँड्दैछु। सो त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ मेरो भ्लगलाई एकदम माया गर्नुपर्छ। म यत्रो मेहनत गरिरहेको छु यहाँ। अहिले एकछिनमा म जुत्ता खोलेर हिँड्न पनि बेर लाउँदिनँ। भन्न त मान्छेले हामीलाई भन्थ्यो तिमी त त्यो कहाँको बोयफ्रेन्ड गर्लफ्रेन्ड,
होइन राम्रो बाटो त्यही हो नि त, त्यही भएर
मान्छेहरूको पर्सनल आफ्नै स्पेस बनाउन गएको होला तिमी त्यहाँ। हेलो गाइज, बिचमा गएर हेलो गाइज।
अब त्यस्तो भाइरल ठाउँमा जाने अनि यस्तो त नहोला भनेर हो कि।
नाइ, पुलको वल्लो पल्लो भयो नि त दुवैपट्टि, त्यही भएर के।
त्यही त। ए यतापट्टिको मैले ध्यान दिएको कि
सो सस्पेन्स नराखौँ होइन, हामी चाहिँ जाँदैछौँ नगरकोटको भाइरल नगरकोटको एकदमै धेरै भाइरल ब्रिज झोलुङ्गे पुलमा
ऊ त्यहाँबाट देखाउनु न। रानी झुलुङ्गे पुल,
हामी जाँदैछौँ, जसको नाम के हो रे बुनु? ए के रे ऋतु?
त्यो रानी झुला भनेको
रानी झुला। अब हामी राजा खोज्न जाँदैछौँ, तर धेरै टाढा छ कि क्या हो। बाइकहरू स्कुटरहरू जान त जाँदो रहेछ नि, बिस्तारै बिस्तारै ल्यायो भने त।
यहाँ। जानलाई बिस्तारै बिस्तारै, ल्याउनलाई बिस्तारै बिस्तारै हुन्छ नि।
हामी चाहिँ जङ्गल जङ्गल हिँड्दैछौँ, त्यही हो। मलाई राम्ररी भ्लगहरू एडिट गर्न आउँदैन,
म गरिदिन्छु नि ल।
त्यही भएर मलाई भिडियो बनाउन जाँगर नलाग्नुको एउटा मेन रिजन पनि त्यही हो क्या। यसरी समाउँदा हात गल्छ।
त्यो किन्नु नि दिदी, त्यो स्टेबलाइजर पनि भन्छ नि।
ल गाइजहरू, मलाई गिफ्ट दिनु पऱ्यो, कसैले पिआर प्याकेज पठाउनु पऱ्यो, अनि त्यहाँपछि म एकदम खतरा खतरा भ्लग बनाउँछु। के एउटा क्यामेरा हायर गर्नु पऱ्यो।
क्यामेराम्यान म छु दिदी,
अयो हात गलिसक्यो मलाई। ल यही हो, अब हामी चाहिँ जाँदैछौँ। पुग्न पुग्न लाग्यौँ होला। हामीले एउटा त्यहाँ चटपटे पानीपुरी ठेला देखिसक्यौँ। ऊ पर ल त मेरो खिच, म अगाडि हिँड्छु। अनि this is my outfit of the day. यो ज्याकेट चाहिँ होइन, अहिले खोल्छु। ल अब
मसँग सामान पनि छ दिदी।
ए चिप्स पनि छ हामीसँग, चिप्स चटपट पनि छ। ल बन्द गर। लगभग कति 5 मिनट 10 मिनट हिँडेर हामी चाहिँ फाइनली आइपुग्यौँ। Wow, it's beautiful. Wow. So
म जान्न दिदी, हेर
1, 2 and 3. Wow, this is something so beautiful. के भयो रे तिमीलाई चाहिँ? के भयो रे? म जान्न रे, तिमीलाई त म घिचार्दै भए नि लिएर जान्छु।
नो
जान।
त्यो हल्लिन्छ कि म क्यामेरा कसरी समाउनु?
Wow! Wow!
ल हेर,
Oh my God!
no Photo खिच न, खोइ म खिच्छु त। त्यो न त्यो भिडियो होइन क्या, टक्क लगाएर।
मैले खिचिरहेको छु क्या, भयो। तर कस्तो दामी ठाउँ छ क्या। I love it. Come come. नडराइकन आऊ के, छेकै हुँदैन। आऊ न बहिनी आऊ। तिमी झर्दैनौ क्या, तिमी झर्दैनौ। झरे बरु म झर्छु, तर तिमी झर्दैनौ भएन।
नगर न
ल
दिदी, हेर
एउटा डाइपर लिएर आइदिनु पर्ने तिमीलाई।
मुटु कसरी डाइपरमा राख्नु नि?
आऊ न, अहिले मान्छेहरू हुन्छ नि त्यहाँ, फोटो खिच्नै पाउँदैन। आऊ न,
तल नआएर don't look back Ritu, don't look back.
मेरो खुट्टा पसिनै पसिना भयो यार।
Cool calm collected, cool calm collected.
अथवा तर कस्तो पोल्दो रहेछ नि त, मेरो खुट्टा कस्तो पसिना पसिना भयो।
अबि दिदी, cool calm collected, cool calm collected. हिँड हिँड।
ल ल बन्द गर, उता बिचमा भ्लगमा हाल्नुपर्छ।
कुल काम कलेक्टेड। दिदी नदौड्यो है।
यस्तो झोला बोकेर म दौडिन्छु
Cool calm collected,
यस्तो।
cool calm collected,
वा कस्तो मजाको खोलाको आवाज पनि आउँदो रहेछ। This is my dream place.
not mine. हिँड
मलाई कस्तो आउन मन थियो क्या यहाँ।
दिदी, हिँड हिँड।
मलाई त अर्काको फोटो भिडियो देखेर नि यसो यो भुइँमा हेरेर न होइन, सिधा सिधा उता बाटो क्या हो, अगाडि अगाडि हेरेर हिँड।
Cool calm collected, cool calm collected.
ब्याकग्राउन्ड यस्तो दामी ठाउँ छ, यस्तो दामी हावा लागिरहेछ है। तर मलाई चाहिँ मोबाइल झर्ला भनेर डर लागिरहेछ। यति भएपछि सिक्योर भयो। So you can see this is heaven. यस्तो दामी। तपाईँहरू विकेन्डमा आउनुभयो भने चाहिँ अलिक प्याक हुन्छ, तर यस्तो यो भ्याकेसनहरू नभएको, हलिडे नभएको बेलामा आउनुभयो भने चाहिँ it's worth it. यस्तो दामी ठाउँ छ। सी नगएको छैन, जति बसे पनि म नगएको छैन। It's almost 2-3 hours भइसक्यो म यहाँ फोटो खिच्न थालेको, म यहाँबाट हालेको पनि छैन। So this place is very beautiful. म चाहिँ फर्स्ट टाइम हो त भन्दिनँ, तर यो ठाउँमा चाहिँ फर्स्ट टाइम हो। यस्तो ठाउँ चाहिँ अरू ठाउँ अरू त पनि गएको छु, तर the nature, the vibe, oh my god, यो झर्नाको आवाज, this is heaven guys, please do visit. तर फोहोर चाहिँ नगरिदिनु होला, भिजिट चाहिँ you can visit easily, किनकि यहाँ टिकट पनि लाग्दैन, त्यति धेरै भिड पनि नहुँदो रहेछ। सो त्यही हो, सो किप वाचिङ। अब हामी चाहिँ यसो अलिअलि पेट पूजा गर्न लागेको, त्यही हो। सो हेर्दै गर्नु होला मेरो ब्याकग्राउन्डमा। This is something क्या, this is something. I just love this place. Oh my god, मलाई कहिलेदेखि आउन मन थियो, कहिलेदेखि आउँछु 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 भनिरहेको थिएँ। And then finally आउन पाएँ यो ठाउँमा। अरूले फोटोको हालेको देख्दाखेरि पनि मन चसक्क हुन्थ्यो आउन नपाएर, तर आज चाहिँ म आफैले स्कुटी राइड गरेर म आएँ यहाँसम्म, and I am very proud of that. So त्यही हो। Look at the view के guys, look at the view. यस्तो नगएको मलाई यो फोटो भिडियोले छ्या। Oh my god, oh my god, oh my god. यो पनि राम्रो छ कि मलाई पनि फोटो खिच्देऊ अहिले। यो त मन्दिर हो कि के हो त्यो?
मन्दिर हो बुद्ध।
यो रोडमा खिच्देऊ ल, यो सल्लाहको सल्लाह सल्लाह सल्लाहको बोटमा। अनि होइन हामी कति थियो, 5 कि 6 क्लासमा पढ्थ्यौँ होइन।
तर कति
अनि सडनली we organise picnic क्या, पिकनिक तर त्यो घरबाटै होइन, कलेज होइन क्या, हामी स्कुलमा थियो कि बच्चा बच्चा पुन्टे पुन्टे वनभोज वनभोज, तर विथआउट टिचरको हामी मात्र क्या, त्यस्तो थियो होइन। अनि यो यस्तै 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 घाँसहरू थियो क्या, टन्नै थियो यहाँ त अझै पातलो थियो। अनि त्यो यस्तो नाङ्गो खुट्टा हिँड्दाखेरि सुलुत सुलुत चिप्लिने खाले थियो होइन। अनि हामीले वनभोज खायौँ है। अनि त्यस पछाडि खायौँ, अनि हामी लुकीडुम खेल्ने भनेर लुकीडुम खेल्न गएको क्या होइन। लुकेको एक ठाउँमा त्यो चिप्लेर कहाँ पुगिन्थ्यो क्या चिप्लेर। अनि त्यो यति खेल्यो नि, यति खेल्यो। यहाँ बसौँ न, यहाँ कहाँ घाम छ त नि, होइन शीतल। यस्तो मजा आएर।
स्योर है।
होस्, हाम्रो छैन डेटिङ सेटिङ गर्ने मान्छे। So guys, snacks time.
कति बज्यो? मेरो फोन खै? मेरो फोनबाट एउटै खिचेन।
यो फ्लेभर मैले फर्स्ट टाइम ट्राई गरेको, तर मिठो लाग्यो।
अचार स्टिक।
कति ठुलो। कस्तो भयो आजको दिन? चटपट, भोलि बिहान छटपट। कस्तो लाग्यो आजको दिन? रमाइलो भयो कि थकाइ लाग्यो मेरो फोटो खिच्दा खिच्दा? गाइस, मैले अघिदेखि एउटा कुरा नोटिसै गरेको थिइनँ, मेरो रिङ आयो, मलाई घाटा लाग्यो मेरो। अहिले जाने बेला भेटिन्छ कि त्यहाँ जङ्गलतिर झरेर कि मलाई यादै थिएन। तिमीलाई याद थियो? मलाई यादै थिएन। ल होइन, ऊ परनिर अब मेरो एउटा दुइटा फोटो खिच्थ्यौ, त्यस पछाडि अनि जाउँ। गाइस हामीले चाहिँ खाने मात्रै होइन, फोहोर पनि आफैसँग बोकेर गएछौँ। किप the nature clean, यो चाहिँ हाम्रो उयो। सो जो कोहीले पनि मेरो भ्लग हेर्नुहुन्छ अथवा टिकटकमा त पोस्ट हुँदैन होला, तर झुक्किएर कसैले हेरिहाल्नु भयो अथवा हेर्नु भएन भने पनि it's okay, तर बेसिक म्यानर चाहिँ किप the nature clean हो। तर यहाँ मैले कति धेरै फोहोरहरू देखेँ, तर मैले गरेको फोहोर चाहिँ मैले आफैले बोकेर गएँ। अब तपाईँहरूले गर्नुभएको फोहोर पनि आफै बोकेर जानु होला भन्न चाहन्छु। त्यही हो, हाम्रो फोहोर चाहिँ उता बहिनीको हातको झोलामा छ। सो not even a सानो टुक्रा प्लास्टिक पनि मैले फालेको छैन यहाँ। सो त्यही हो। ल फेरि खाली हुन लाग्यो, मेरो एउटा बनाइदेऊ ल ल। So keep watching guys.
मैले
मेरो भिडियोलाई लाइक गरिदिनु होला, अनि मेरो यो भिडियोलाई चाहिँ एकदम धेरै माया गरिदिनु होला। म भ्लगको लागि भन्दा पनि आफ्नो रिफ्रेसमेन्ट प्लस पिस अफ माइन्डको लागि आएको। अनि यस्तो राम्रो ठाउँ छ त, why not you guys also come. So location video चाहिँ मैले बनाउन पाइनँ, किनकि म ठ्याक्कै यहाँ आइसकेपछि मात्रै मैले भिडियो स्टार्ट गरेँ। यो ठाउँमा आइपुगे पछाडि यहाँको पार्किङमा आएपछि मात्रै। तर ओभरअलमा रमाइलै छ। दिउँसो फेरि 1-2 बजीतिर आउनुभयो भने चाहिँ अलिक बढी क्राउड हुँदो रहेछ, नभए चाहिँ बिहान 11 बजीतिर आइपुग्नु भयो भने चाहिँ खाली खाली नै हुने रहेछ।
क्या दिदी
जानु छ पहाडमा कुहिरोको बाटो भन्ने गीत, त्यो लिरिक्स त्यही हो कि होइन मलाई थाहा छैन, तर हामी चाहिँ फर्किँदैछौँ।
कहिले
अनि जाँदाखेरि भन्दा फर्किँदाखेरि यो बाटो एकदम राम्रो लागिरहेछ मलाई।
यहाँ हामीसँग
तिमीलाई नि? मलाई आउँदाखेरि भन्दा जाने बेलामा यो बाटो एकदम राम्रो लागिरहेछ।
आउँदा सस थियो क्या,
आउँदा चाहिँ मलाई डर लागिरहेको थियो क्या,
सस थियो सस।
सस्पेन्समा थियो, सस्पेन्समा हामी कि अँ है कस्तो राम्रो।
म राम्रो देखेँ कि के भयो? हो म राम्रो देखेँ। नहाल न भ्लगमा यस्तो यस्तो क्लिपहरू।
अनि यस्तै त हो, हाल्ने झन् अझ स्लोमो गरिहाल्छु म। के अरे के भन्नु लाग्यो?
त्यही भएर म टाढै बस्छु क्या।
अँ अनि के भन्दाखेरि कुरा अघि हामी त्यहाँनिरबाट यस्तो माथि जान लागिरहेको थियौँ होइन गाइज।
अनि यस्तरी तल गयौँ क्या हामी।
अनि उसले चाहिँ यस्तो माथि दुईजना, मतलब एक जोडी कपाल, दुईजना मान्छे, एक जोडी कपाल चाहिँ उनीहरू यस्तो डाँडा घुम्न जान लागिरहेको थियो।
उनीहरू जिप लाइनतिर जान रहेछन्। ओके अब थाहा भयो।
अनि अब खोइ जिप लाइन जान लाग्यो कि डेटिङ जान लाग्यो त्यो मलाई थाहा भएन। अनि उसले चाहिँ उनीहरूलाई फलो गरिरहेको थियो क्या, गरिरहेको थियो, गर्न लागिरहेको थियो।
नो दिदी दिदी रङ नो, बाटो त्यही होला भन्दाखेरि यो बाटो हामीले देखेको थियो, त्यो यो बाटो देखेकै थिएन,
तिमीले जे भए पनि तिमीले उनीहरूसँग जे भए पनि मैले यहाँबाट जानु भन्दाखेरि तिमीले कहाँ त जङ्गलको झाडीमा जानलाई भनेर थियो, किन थिएन?
यहाँ बाटै थिएन अघि न, मैले देखेको थिएन। नो यस्तो हावा कुरा नफैलाउनु के,
अनि त्यो कपालको पछाडि पछाडि हेलो गाइस भनेर जान लागिरहेको थियो होइन ऊ चाहिँ। अहिले मेरो हात गलेर त समाउ तिमी, कस्तो मोबाइल समातेर हात गले
त्यो रङ हो भनेर त्यस्तो होइन भन्नु जान्छ म।
होइन, त्यस्तै नै थियो। बरु म भन्ने कुरा बरु म यसरी नै भन्छु। अनि
थिएन क्या त्यस्तो बाटो, त्यही एउटा त्यो ढलान गरेको राम्रो बाटो थियो, सो त्यही होला भन्नु तिमीले।
थियो होइन गाइज। अनि उसले चाहिँ त्यो अब मजाले पिच भएको ढलान बाटोबाट जानु होला भन्ने ठानेको थियो। अनि धन्न
त्यो जिपलाइन जाने बाटो रहेछ।
हामीलाई चाहिँ त्यो ड्राइभर दाइले बहिनी त्यहाँबाट होइन यहाँबाट जाऊ, यहाँबाट मात्रै हो तिमीहरू जाने ठाउँ भनेर भनिदिनु भयो। Thank you driver दाई, कुनै न कुनै दिन तपाईँले यो भिडियो हेर्नुहुन्छ होला। ड्राइभर दाई धन्यवाद भन्छु, मन पर्यो मलाई होइन।
के
त्यो एउटा गीत छ नि, ड्राइभर दाई मन पर्यो मलाई भन्ने, त्यो गीत चाहिँ होइन, ड्राइभर दाई धन्यवाद मात्रै भन्न लागेको मैले। अनि त्यो दाईले हामीलाई बाटो भनिदिनु भयो।
अनि हामी त्यो बाटो आयौँ। अनि thanks to त्यो तलको ठुलो चौर भएको ठाउँमा बाइक राख्नु भन्नेवाला अङ्कल, नभए एकजना मान्छेले होइन हामीलाई यो बाटो होइन अर्कै बाटो घुमेर जानुपर्छ भनेको थियो, तर म चाहिँ नघुमिकन यही बाटो हुँदै आएँ।
हेर न,
झरना चाहिँ आज हामी गएनौँ, अब नेक्स्ट टाइम।
यहाँ छ त, यही पानी त जान्छ नि।
यो पानीले त्यो झरनामा पुग्छ।
हजुर ल बन्द भएर तपाईँ धेरै रिसायो,
नेक्स्ट टाइम चाहिँ we are going obviously for sure.
तपाईँ धेरै रिसायो।
अनि हामी जान्छौँ नेक्स्ट टाइम, अब कि उसँग कि अरू कसैसँग, बुनुसँग पनि जान सक्छु म।
म साइडबाट मात्र राम्रो देखिन्छ, त्यो चाहिँ हल्ला भएर राम्रो देखायो है।
म यस्तो गोरो छु साँच्चीकै।
छैन मात्रै राम्रो देखाएको छ यसमा। हुन्छ नि, चस्मा दिएर
अनि कहाँ यहाँ ब्यागमा आया लाउन समाउ त एकचोटि, म यहाँ फेर्छु।
भयो।
अनि होइन के भन्न लागिरहेको थिएँ, त्यो मान्छेले चाहिँ मलाई रङ डिरेक्सन त देखाउन खोजेको होइन, तर उसले यो बाटो चाहिँ रङ हो भन्ने त भन्दै थियो, तर म चाहिँ नमानी आएँ किनकि म अटेरी छु जन्मिँदै। अनि
अटेर गरेर ढिला जानु
अझै 2-4 साल अगाडि नै जन्मिन्थ्यो होला। मलाई चाहिँ खासै आउन मन थिएन क्या यहाँ यो धरतीमा, त्यही भएर बाबाआमालाई यसो डिस हानिदिएको मैले। अनि एकजना अङ्कल भेट्नुभयो फेरि पछि, अनि उहाँ अङ्कलले चाहिँ सिधा माथि जानु, सिधा जानु, एउटा ठुलो चौर आउँछ, ठुलो ग्राउन्ड आउँछ, चौर पनि होइन ग्राउन्ड, त्यो ठुलो ग्राउन्ड आउँछ, त्यहाँनिर पार्किङ हुन्छ, त्यहाँ पार्किङ गरेर अनि हिँड्दै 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 जानु अनि पुग्नुहुन्छ भन्थ्यो।
पार्किङ
त्यो अङ्कललाई पनि धन्यवाद। अनि त्यो डाइपर दाईलाई पनि भनिसकेँ, त्यो डाइपर दाईको साथीलाई पनि धन्यवाद। अनि हाम्रो त्यहाँनिर फोटो खिचिदिने त्यो दुईवटा भाइहरूलाई पनि धन्यवाद। अनि स्पेसल धन्यवाद चाहिँ मेरो बहिनीलाई, यस्तो राम्रो राम्रो फोटो खिचिदिएको छ। जे होस् आज मेरो दिन एकदम राम्रो बितेको छ, thanks to you. अनि तिमीलाई चाहिँ कस्तो लाग्यो? Why are you?
म निशब्द छु, कस्तो राम्रो लाग्यो।
Oh my God! म इमोसनल भएँ गाइज।
टिस्यु छ मसँग,
देऊ त,
मेकअप भिज्दैन,
त्यस्तो धेरै मेकअप पनि छैन।
आईको मेकअप मस्कारा आउला, रोको जस्तो होला,
मैले गाजल आँखामा चाहिँ लगाएको छु, अन्त चाहिँ त्यस्तो धेरै मेकअप छैन। म नेचुरली पनि यस्तै ग्लो गर्छु। You can come visit, किनकि त्यतिखेर म एकदम चण्डी काली माता भएर बसेको हुन्छु। आज म एकदम कुल भएर बसेछु। सो त्यही हो गाइज, अब आजको भ्लग चाहिँ मैले यहीँ इन्ड गर्छु। यहाँभन्दा उता मलाई भिडियो बनाउनु मलाई अब जोस जाँगर पनि छैन, किनकि मेरो भिडियोमा त्यस्तो धेरै भ्युज पनि आउँदैन। त्यही 2-5 भ्युजको लागि म यत्रो मेहनत गरिरहेको छु। मेहनती त म हो कि। अनि त्यही हो। सो स्टे ट्युन, मेरो भिडियोलाई माया गरिदिनु होला, हेर्दै गरिदिनु होला। कस्तो लाग्यो के लाग्यो, केही चिजको कमी कमजोरी छ भने चाहिँ त्यो चिजलाई पनि
इग्नोर गर्दिनु होला।
नो इग्नोर, सजेस्ट गरिदिनु होला यस्तो यस्तो गर्नु भनेर, किनकि मलाई त्यस्तो राम्रो भिडियो एडिटिङ पनि आउँदैन, म त्यस्तो प्रो भ्लगर पनि होइन, it's just for a memory होइन। सो त्यही हो।
हो,
So love you all, bye bye guys,
thank you.
thanks for watching.